3 वर्ष भयो तिमीलाई दिएको टाइम, 3 वर्ष, यो त अगाडि त भत्काएर जान्छु म।
होइन, म यो सबै सामान
3 वर्ष भयो तिमीलाई दिएको टाइम। मेरो जुडो हल छेकियो, हटाइदियो बाबा भनेर कति नमस्कार गरेँ मैले।
म गल्ती साथ दिएछु कि यो पर्सिदेखि सबै
खै पर्सि होइन, मैले मेरो जुडो हल छेकियो, मलाई खाली गरिदिनुहोस् भनेर तपाईँहरूलाई 3 वर्ष अगाडिदेखि रिक्वेस्ट गरिरहेको छु।
साइड लाग्नु, उता उता जाउँ, उता उता, ल उता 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 जाउँ ल, अलि उता उता।
तपाईँले मेरो रिक्वेस्ट नमाने होइन। ल हामी
3 दिनको टाइम दिनु सर। एकैछिन एकैछिन सामान
गेट मात्रै, गेट मात्रै, गेट मात्रै, गेट मात्रै।
नयाँ बजार आवास क्षेत्रभित्र कबाडी, ओहोर सब, रोडा ढुङ्गा, ग्यारेज राख्न पाइँदैन भनेर त्यसको लागि त्यो गरेको छ।
यसलाई एउटा स्पेसिफिक एरिया छ कि छैन?
आवास क्षेत्रमा यस्तो किसिमको राख्न पाइँदैन, आवास क्षेत्रमा पाइँदैन, आवास क्षेत्रमा राख्न पाइँदैन। यो कुरो तपाईँहरूका 3 वर्ष अगाडि, 3 वर्ष अगाडि हजुरकहाँ आएर ए राजा, ए राजा, 3 वर्ष अगाडि आएर मैले हात जोड्दा कोही पनि साहु नबन्नु भएको, सबै कामदार बन्नु भएको।
गेट मात्रै भत्काउने हो, टाइम छ सारिरह हो।
3 वर्ष अगाडि जुडो हलमै आएर मैले तपाईँहरूका नमस्कार गर्दा, तपाईँहरूलाई नमस्कार गरेर मैले के भन्दाखेरि साहुजी को हुनुहुन्छ भेट्नुहोस् भन्दाखेरि हाम्रो
अनि मैले अस्ति महानगरमा गएर होइन, खालि गेट भड्काउनु होइन,
गेट भड्काउँछ, गेट
त्यो सामान छ, गेट मात्रै भनिदिनु न।
हुँदैन भनेर उहाँहरूले भन्नुभयो होइन। अनि उतापट्टि भने
होइन, खालि गेट
त्यहाँ मान्छे छ, मान्छे छ,
मेरो जुडो हल देखिनुहुनुपर्छ मान्छे
मान्छे छ कि सुतेको?
सामान साथ भन्नु, सामान साथ भन्नु।
ओह्राली तपाईँहरूलाई 3 वर्ष अगाडि आएर मैले साहु नै नभेट्ने, म 17 चोटि आएँ होला। ए भाइ 2 वर्ष भयो नहटाए,
एक दिनको त टाइम होइन, सबै
3 वर्ष भयो, 3 वर्ष। ल त जस्ता दिनु।
होइन, एक दिनको त टाइम दिनु कमसेकम।
ए 2 वर्ष भयो, 2 वर्ष। मैले 2 वर्ष अगाडिदेखि मैले सबैलाई रिक्वेस्ट गरेको छु, 2 वर्षदेखि।
एक दिनको त टाइम दिनु।
2 वर्ष भयो, 2 वर्ष नोटिस सधैँ छ।
अनि नोटिस केही त आएको छैन।
ल तान्दियो भने माथि भाँडै ल त्यो जस्तै भन्नु
हान्दे हान्दे हान्दे
लामो कुरै होइन कि लामो कुरा भयो।
कुरै छैन।
व्यवसायहरू एउटा कम्पनी दर्ता छैन,
हो हो, यो चाहिँ
अहिलेसम्म यहाँ कुनै पनि दर्ता भएको छैन।
दर्ता छैनन्। हामी कहाँ ओर्सप दर्ता हुँदैन, ग्यारेज दर्ता हुँदैन, ठुलो ऊ हुँदैन।
किन दर्ता छैन? दर्ता छ, हामीले त भाडामा लिएको हो नि। पहिले साहुसँग आएर भन्नुपर्छ नि।
कहाँ भाडा ल्याए तपाईँ साउस होइन, बान अरे दर्ता गर्नुपर्छ।
यहाँ हजारौँ हजारौँ
हामी
ओए पछाडि पछाडि अलिक पछाडि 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 पछाडि।
त्यही भएर त आइरहेछ त, त्यही भएर आइरहेछ, त्यही भएर आइरहेको।
भनेपछि 2 वर्ष अगाडिदेखि भनिरहनु भएको छ यो।
2 वर्ष अगाडिदेखि होइन कि मेरो ओडामा 4 वर्षदेखि तपाईँहरू कुनै पनि वर्कसप, ग्यारेज, रोड कम्पनी आवास क्षेत्रमा दर्ता छैन। मैले गर्दिनँ। म पहिला कालले कार्यकालले पनि वडा चाहिँ हो। मैले त्यो जस्ता तान्न त्यहाँ तान हो, मैले
सुरुको कार्यकालमा चाहिँ यहाँले यस्ता संरचनाहरू हटाउने
सबै हटाएको हो। हटाएर के गर्नु, हटाएको हो, टेर्नु पर्यो भनेको बेला मिसिन नआउने होइन, माथि
त्यति बेला फेरि माथिल्लो निकाले पनि
किन यहाँहरूलाई चाहिँ सङ्घीय सरकारबाट सहयोग नभएको कि के?
निकाले नि घर भनेर नमान्दा मैले गरेको होइन। सँगै हामी स्थानीय सरकार हौँ, हामीलाई कोही सहयोग छैन। यो सङ्घीय र स्थानीय हो, सङ्घ र प्रदेश गरेर होइन, स्थानीय सरकारले गरेको।
यहाँभन्दा अगाडि चाहिँ कसैले सहयोग गर्नु भएन र?
किन नहुनु, हामी त हटाएका हौँ। हामीले दर्ता नगरी किन बस्यौँ त 5 वर्षमा? हामीलाई स्थानीय सरकार सहयोग नभए हामी 5 वर्ष दर्ता नगरिकन बस्न सक्थेनौँ।
होइन, भत्काएर हुँदैन नि सर। पहिले आएर नोटिस दिएर साहुले बोलाएर होइन, केही नोटिस छैन।
सबै नोटिस छ तपाईँहरूलाई, व्यक्ति व्यक्तिलाई हामी दिन सक्दैनौँ।
नै नै केही होइन, जबरजस्ती हो, नोटिस दिनुपर्छ। जबरजस्ती भत्काएर
यहाँहरूले चाहिँ कति दिनको अल्टिमेटम दिनुभएको छ?
आवास क्षेत्रमा तपाईँको कारखाना उद्योग खोल्न पाइँदैन।
हजुर।
यो नयाँ बजार जगाईकरण आयोजना र सहमति जगाईकरण आयोजना भनेका मान्छे बस्नको लागि बनाएको आयोजना हो।
खोल्न बनाएको होइन।
रेसिडेन्सियल एरियामा फ्याक्ट्री एरिया पाइँदैन।
ल
ए जाऊ जाऊ, ल ल, अगाडि बढो, अगाडि अगाडि बढो, अगाडि। अनि के गर्ने, के गर्ने?
तपाईँलाई जानकारी छैन?
बोल्ने उनीहरूसँग लड्ने हो भनेको त भनेको।
दाइ, अनि तपाईँहरूलाई अल्टिमेटम दिएको छैन अहिलेसम्म?
एक दिनको त केही निर्णय आएको छैन होइन, केही नोटिस आएको छैन। हामीले बनाउने अगाडि नै रोक्नुपर्छ नगरपालिका। अहिले त्यस्तो भत्काउने होइन, होइन कि एक दिन अगाडि भन्नु, एक दिन अगाडि आएर भन्नुहोस् यो हटाउनु भनेको। हामीले हटाएन भने ल भत्काउनु।
तर महानगरपालिकाले त पटक पटक तागेता गरिरहेको छ।
कसरी बनाएर दिएछ, बनाउने कसरी दिएछ के बनाउने बेलामा रोक।
कुनै पनि दर्ता छैनन् है। फेरि जुन हामीले अहिले संरचनाहरू गरेको छौँ नक्सा मात्रै तर व्यवसाय पनि दर्ता छैन। यो सधैँदेखि यसरी चलिरहेको, हामीले धेरै अनुरोध गरेका छौँ। काठमाडौँ भ्यालीभित्रको महानगरपालिका भ्याली होइन, काठमाडौँ महानगरपालिकाभित्रको सबै ठाउँको घर टराहरू भत्काइनुपर्छ, अनधिकृत रूपमा बनेका है। ल ल मोटरसाइकल निकालेर केटा ल 7 दिन अगाडि होइन कि यो 2 वर्ष भनेको हो, मान्नु भने आज स्याम्पलिक दिए हो यो, तर साँच्ची नै यो भत्काउनु आउँदाखेरि अलि राम्रोसँग भत्किन्छ। यो स्याम्पल मात्रै दिए हो, सबैलाई खबर गर्नुहोस्, यहाँभित्रका सब हट्ने र हटाउने काम गर्नुहोस्। ल ल नमस्कार।
यसलाई बसाल्न लाउने, यसलाई बसालिदिने, यतापट्टि धरा भयो क्या,
झरप्पै।
आधी आधी लगाएर के छोडिदिँदै भनेर सबै भत्काइदिए, सबै भत्काइ छोडिदिएको